मैले सरकार छोड्दै गर्दा मुद्रास्फीति 3.57% मात्र थियो। अहिले त्यो बढेर 5.41% पुगेको छ। खाद्यान्नमा मूल्य वृद्धि झन गम्भीर रूपमा 28.52%ले मूल्य वृद्धि भएको छ भने 7.67% पुगेको छ यो बिचमा औसत, जबकि मैले सरकार छोड्दै गर्दा यो दर 4.04% मात्रै थियो। श्रमिक तथा कामदारले आफ्नो ज्यालामा 2.85% मात्र वृद्धि पाएका छन्, तर महँगीको दर भने झन्डै 30%ले बढेको छ। अहिलेसम्म समग्र पुँजीगत खर्च जम्मा 16% छ। यो पनि विपक्षको आरोप वा अनुमान होइन, अर्थ मन्त्रालयकै प्रतिवेदनबाट लिइएको हो। मन्त्रालयहरूले नै न पुरानो ठेक्काको भुक्तानी दिन सकेका छन्, न नयाँ आयोजनाको ठेक्का लगाउन सकेका छन्। भौतिक, सहरी, खानेपानी जस्ता पूर्वाधार निर्माणका मन्त्रालयहरूको प्रगति 20% पनि पुग्न सकेको छैन। सरकारको गलत नीतिका कारण आन्तरिक तथा बाह्य ऋणको भार बढ्दै गएको छ, जसले भावी पुस्तालाई दीर्घकालीन ऋण र करको बोझ दिन प्रतिदिन थपिँदै गएको छ। तर प्रधानमन्त्रीजी भने यसरी संसदमा पेश हुनुहुन्छ कि मानौ 6 महिनामा त नेपाल युरोपकै छेउछाउ पुगिसकेको हो क्यारे। सभामुख महोदय, प्रधानमन्त्रीका रूपमा मैले अभिव्यक्ति स्वतन्त्रतालाई फौजदारीकरण हुन दिइनँ। मेरो नेतृत्वको सरकारले सामाजिक सञ्जाल प्रयोगकर्तालाई स्वनियमन र सञ्चालक कम्पनीलाई जवाफदेही बनाउन मात्र सैद्धान्तिक स्वीकृति दिएको थियो। अहिले त नागरिक अभिव्यक्तिलाई अपराधको श्रेणीमा राख्ने गरी विधेयक दर्ता गरिएको छ। खासमा यो विधेयकमा सरकारको नियत के हो भन्ने कुरा प्रष्ट प्रकट भएको छ। प्रधानमन्त्री केपी ओलीजीले विरोधको त परैको कुरा, रचनात्मक आलोचना पनि सहन सक्नुहुन्न। यो कुरा नेपालमा पटक पटक प्रमाणित भएको तथ्य हो। उहाँले सक्नुभयो भने सिङ्गो देशलाई आफ्नो पार्टी जस्तै एकदमै प्रश्नमुक्त, एकदमै आलोचना मुक्त र खासमा एकदमै विवेक मुक्त बनाउन चाहनुहुन्छ। त्यसैले उहाँ अभिव्यक्ति स्वतन्त्रताको संवैधानिक हक र प्रेस स्वतन्त्रतालाई कुल्चन प्रयत्न हुनुहुन्छ। म यो कुरा उहाँको हकमा मैले अनौठो मानेको छैन। यस्तो प्रयास प्रधानमन्त्रीकै रूपमा उहाँले यसअघि पनि पटक पटक गर्दै आउनु भएकै हो। त्यसैले म उहाँलाई प्रश्न गर्दिनँ। मेरो प्रश्न छ नेपाली कङ्ग्रेसलाई, के हो यो सामाजिक सञ्जाल नियमन विधेयक? के हो यसमा नेपाली काङ्ग्रेसको आधिकारिक धारणा? हिजो त तपाईँहरू यसको विपक्षमा उभिनु भएको थियो, आज कता उभिनु भएको हो? तपाईँहरू सत्ताका लागि मात्रै सहकार्यमा हुनुहुन्छ कि राजनीतिक दृष्टिकोणै परिवर्तन गरेर केपी ओलीजीकै ठाउँमा पुग्नु भएको हो? म जान्न चाहन्छु। के नेपाली काङ्ग्रेसलाई पनि हाम्रो सम्माननीय प्रधानमन्त्री केपी ओलीजीलाई जस्तै प्रश्नमुक्त र विवेकमुक्त नेपाल चाहिएको हो? तपाईँहरूको वैचारिकी के हो भन्ने कुरा पनि म जान्न चाहन्छु। मैले वैचारिक प्रश्न किन उठाएको भने नेपाली कङ्ग्रेस पछिल्ला दिनमा अलि धेरै नै यो विषयमा गतिशील देखिएको छ। माओवादीसँग गठबन्धनमा हुँदा निर्वाचन पूर्वको गठबन्धन पाप हो भन्ने साथीहरू पनि थिए नेपाली कङ्ग्रेसमा। काङ्ग्रेस एक्लै लड्छ, अब रुख बाहेक अन्त भोट हाल्दैन भनेर ती साथीहरूले धेरै ताली खाएको पनि म सम्झिरहेको छु। पछिल्ला दिनमा एमालेमा अब देशमा जम्मा दुईटा दल हुने हुन् र एक्ला एक्लै लडेर स्थायी सरकार बनाउने हो भन्ने विचार प्रस्तुत गर्ने साथीहरू पनि देखिएकै थिए। देशबाट अब सदाका लागि गठबन्धनको राजनीति अन्त्य भयो भन्दै तपाईँहरूले नयाँ सत्ता गठबन्धन गर्नुभएकै हो। तर व्यवहारमा गत स्थानीय चुनाव मात्रै हेऱ्यो भने, उपचुनाव मात्रै हेऱ्यो भने पनि तपाईहरुको भनाइ र तपाईहरुको गराइमा धरती आकाशको फरक देखियो। दुई ठुला दल बीच नै गठबन्धन गर्नुभयो तपाईहरुले उपचुनावमा धेरै ठाउँमा। तपाईहरुले गठबन्धन मात्रै गरेको भए पनि म धेरै अनौठो मान्ने थिइनँ। सत्ता गठबन्धनमा भएकाहरूले चुनावमा गठबन्धन गर्नु सामान्य नै कुरा भन्न सकिन्थ्यो, तर तपाईहरु त्यसभन्दा पनि एक कदम अगाडि बढ्नुभयो। अगाडि बढेर के गर्नुभयो? एउटा पार्टीले अर्कालाई आफ्नो चुनाव चिन्ह भाडामा दिनुभयो। तपाईहरुले नेपाली कङ्ग्रेसको चुनाव चिन्ह एमालेलाई, एमालेको चुनाव चिन्ह नेपाली कङ्ग्रेसलाई। एउटा पार्टीको नेता अर्को पार्टीको चिन्हमा पनि चुनाव लड्नु भएर एउटा नयाँ रेकर्ड चाहिँ तपाईहरुले बनाउनु भयो। कहाँ गयो तपाईँ रुख बाहेक अन्त भोट हाल्दैनौँ भन्ने नेता साथीहरूको भनाइ? काङ्ग्रेसमा पहिले सुनिने गरेको गठबन्धन विरोधी गनगन यसपटक कतै सुनिने गरेको छैन। पत्रकार र अरू व्यावसायिक संस्थाका चुनावमा पनि अद्भुत एकताका साथ काङ्ग्रेस र एमाले बीच गठबन्धन भयो, त्यो पनि देखिएकै छ। तपाईहरुलाई लागेको थियो यति भएपछि माओवादी र विपक्षीहरूलाई बढारिन्छ भन्ने लागेको थियो सायद तपाईहरुलाई। त्यस्तो भएन, तपाईहरुले सोचे जस्तो भएन। तपाईहरु दुवै मिल्दा पनि प्रतिपक्षीहरू, प्रमुख प्रतिपक्ष र प्रतिपक्षीहरू सम्मानजनक ढङ्गले आए। अझै पनि गठबन्धनका साथीहरू माओवादीबाट सत्ताको खेल तलमाथि होला कि भनेर चिन्तित भएको, डराइरहेको महसुस हुन्छ। सम्मानित संसदमै, यस सम्मानित संसदमा म फेरि एकपटक दोहोर्याउन चाहन्छु, हामी अब तपाईहरुको सत्ताको खेलमा छैनौँ, हुने छैनौँ। म यो कुरा कुनै भावुकतावश आवेगमा भनेको छैन, इतिहासका अनुभवहरूको शिक्षा लिएर भनेको छु। तपाईहरुको खेलमा हामी छैनौँ। तपाईहरुले देखिरहनु भएको छ, हामी त जनतातिर फर्किनै सक्यौँ, शहीदका सपना र सङ्कल्पतिर हामी फर्किनै सक्यौँ। तपाईहरुको सङ्गतले केही धुलो मैलो हामीमा पनि सरेको मैले पहिला पनि भनेको थिएँ। हामी केही आधारभूत वर्गबाट अलिकति टाढिएको कुरा पनि मैले यसै सम्मानित सदनमा गरेको थिएँ। अहिले हामी त्यो टकटक्याउँदैछौँ र हामी फेरि गरिब सीमान्त वर्ग र समुदायसँग फर्किरहेका छौँ। अस्ति प्रधानमन्त्रीले संसदमा गीत गाउनुभयो, ढले ढले ढले। तपाईहरूसँग विश्वास छ भने दिनदिनै म यति महिनापछि शेरबहादुरजीलाई प्रधानमन्त्री छोड्छु भनेको भन्दा 7 दिन अगाडि छोड्छु भनेर प्रधानमन्त्रीजीले पटक पटक भन्नुपर्छ त। तपाईहरूमा आपसमा साँच्चै विश्वास भएको भए हरेक ठाउँमा भनिरहनु पर्ने, शेरबहादुरजीलाई म समयमै छोड्छु, समयमै छोड्छु। के शेरबहादुरजीले सुन्नुहुन्न र? शेरबहादुरजीको कान र आँखा तगडा छन्, धेरै पटक भन्न पर्दैन। म प्रधानमन्त्रीजीलाई भन्न चाहन्छु, मैले यति भन्ने गरेको छु, यो सरकार प्राकृतिक छैन, संवैधानिक पनि छैन, पारदर्शी पनि छैन। त्यहाँदेखि यो आफ्नै बोझले ढल्छ मात्रै भनेको हो, ढाल्छु भनेको कहिले पनि छैन मैले, हेक्का रहोस्। त्यसैले अब हाम्रो कारणले तपाईहरूले एकअर्काको कुर्सी मिलाइराख्न पर्दैन, एकै ठाउँमा राखेर हामी एक छौँ भन्ने देखाइराख्नु पर्दैन। प्रधानमन्त्री र नेपाली कङ्ग्रेसका नेताको कुर्सी मिलाइराख्नु पर्दैन। हरेक दिन गनेर आलो पालोको घोषणा गरिरहनु पनि पर्दैन। हामीसँग हरेक दिन सत्ता हस्तान्तरणको राग भनिरहनु पनि पर्दैन। यति दिनमा धरोधर्म छोड्छु भनेर कसम खाइराख्नु पनि आवश्यक छैन। 84सम्म मात्र किन, त्यो पछि पनि सँगै जानुहोस् भन्छु म त। तपाईँहरू जस्ता ठुला पार्टीहरू मिलेर यो देशमा राम्रो गर्नुहोस्, मेरो शुभकामना छ। हामी सरकार त बनाउँछौँ, हेर्नु होला, तपाईँहरूलाई यो पत्यार लाग्दैन अहिले, तर आफ्नै सामर्थ्यमा आफ्नै खुट्टामा टेकेर सरकार बनाउँछौँ। सरकारको खेलमा अहिले हामी छैनौँ।
अहिले जसरी नै संसदको बहुमतको दुरुपयोग गरेर, अहिले जस्तै संसदको बहुमतको दुरुपयोग गरेर माफियालाई देश बेच्न हिँडिरहनु भयो भने हामी त्यसको जबरजस्त प्रतिवाद गर्छौँ, यहाँ पनि, सडकमा पनि र सर्वत्र। यो कुरा पनि तपाईहरुले हेक्का राख्दा हुन्छ। सम्माननीय सभामुख महोदय, यसबीचमा जारी भएका अध्यादेशहरूका प्रक्रिया मात्र होइन, नियतमा पनि हामीलाई शङ्का छ। भूमि तथा राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन संशोधनका लागि जारी अध्यादेशको नियत के हो? संशोधित प्रावधानहरूले वास्तविक भूमिहीन दलित, सुकुम्बासी र अव्यवस्थित बसोबासीले जोतभोग गरिरहेको जग्गाको लाल पूर्जा पाउन सहज हुन्छ कि झन कठिन, जटिल र महँगो हुन्छ, विचारणीय छ। मध्यवर्ती क्षेत्रको जग्गालाई जग्गा उपलब्ध गराउन नसकिने नकारात्मक सूचीमा राखेर लाखौं भूमिहीन दलित, सुकुम्बासी र अव्यवस्थित बसोबासीको भूमि अधिकार कुण्ठित गर्न खोजिएको प्रष्ट देखिएको छ तपाईहरुको अध्यादेशमा। भूमि ऐनमै मध्यवर्ती क्षेत्र नकारात्मक सूचीमा राखिसकेपछि निकुञ्ज ऐन संशोधनको औचित्य के बाँकी रहन्छ, तपाईहरुले विचार गर्नुभएको छ यतापट्टि? अव्यवस्थित बसोबासीलाई जग्गा उपलब्ध गराउँदा भूमिको वर्गीकरण र मूल्याङ्कनमा रहेको अवैज्ञानिक प्रणाली सच्याउने, गरिबहरू ग्रामीण क्षेत्र र कृषिको प्रयोजनमा भएको जग्गाको थोरै शुल्क तिरे हुने र धनी सहरी क्षेत्रका र आवासको प्रयोजनका लागि दिने जग्गालाई धेरै शुल्क असुल गर्ने व्यवस्था गर्नुपर्ने हो। तर सरकारले संशोधन मार्फत ठिक उल्टो बाटो पक्रेको छ। बरु यस अध्यादेशका केही व्यवस्थाहरूले गिरिबन्धु टी स्टेट सहित देशभरका हदभन्दा भन्दा धेरैका जग्गाहरूको किनबेच, स्वामित्व हस्तान्तरणलाई कानुनी रूप प्रदान गर्न दुरुपयोग गर्न सकिने प्वालहरू प्रशस्त देखिएका छन्। ध्यान दिनुभएको छ। भूमाफियाहरूले चाहे अनुरूप किसानको जमिनको भू उपयोग वर्गीकरण मनपरी ढङ्गले गर्ने र त्यसको परिवर्तन गराउन भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालय धाउनु पर्ने व्यवस्था लागू गर्न खोजिएको छ। किसानहरूको आफ्नो स्वामित्वको जग्गाको सानो टुक्रालाई घडेरीको रूपमा बेच्न पाउने अधिकार कुण्ठित गर्दै गरिब जनता र साना रियल इस्टेटहरूलाई ध्वस्त गरेर सबै आवास प्रयोजन र घर घडेरीको जग्गालाई ठुला रियल इस्टेट र भूमाफियाहरूको कब्जामा पुर्याउने वातावरण तयार गर्न खोजिएको प्रष्टै देखिएको छ। एकातिर भूमिहीन दलित र सुकुम्बासीलाई जग्गा उपलब्ध गराउन वन ऐन 76 को संशोधन गरिएको भनिँदै भनिँदै आएको छ भने अर्कोतिर प्रधानमन्त्रीको ठाडो निर्देशनमा मुख्य सचिवको अध्यक्षतामा प्रधानमन्त्री कार्यालयमै बैठक राखेर सर्लाही जिल्लाको बागमती नगरपालिकाका हजारौं सुकुम्बासीले 30औं वर्षदेखि, अहिले भर्खरै होइन, 30औं वर्षदेखि जोतभोग र आबाद कमोत गरेको जग्गा खाली गराउने निर्णय गरिएको छ र त्यहाँका नगर प्रमुख, उपप्रमुख सहित 5 जनालाई वन मुद्दामा फसाउन खोजिएको प्रष्टै देखिएको छ। 2074 सालमा अत्यधिक लोकप्रिय मतद्वारा निर्वाचित मेयर तथा जनप्रतिनिधिहरूलाई झुटा मुद्दामा फसाउन खोजेको प्रष्ट देखिएको छ। म यस सम्मानित सदनमा सम्पूर्ण मान्य सदस्यहरूको ध्यान आकर्षण गर्न चाहन्छु के कुरामा यो 74 सालमा चुनाव जितेर मेयर भएको अनि त्यो मेयरले विकासलाई द्रुत गति दिएको, राष्ट्रिय संस्कृतिको जगेर्ना गरेर राष्ट्रिय एकता प्रवर्धन गर्न खोजेर रेकर्ड बनाएको पालिका हो। म आज सुन्दैछु, म अहिले सिधै आरोपित त गर्न सक्दिनँ, तर मैले सुनिराखेको छु धेरै गम्भीर नेताहरूबाट नै, जिम्मेवार नेताहरू, त्यस पालिकाका मेयर नेकपा एमालेमा आउने हो भने यो सबै अख्तियारमा भएको पनि वनको पनि मुद्दा सफाई गरिन्छ, माओवादीमै बस्ने हो भने बचाउन सकिँदैन। यही हो सरकारको निष्पक्षता। म सबै मान्य सदस्यहरूलाई मेरो यो कुरालाई गम्भीर रूपले, अझ खास गरी मान्य मन्त्रीजीहरूलाई यो विषय गम्भीर रूपले हेरिदिन अनुरोध गर्दछु। विगतमा शिक्षक लगायत विभिन्न आन्दोलनरत पक्षसँग गरिएको सहमति कार्यान्वयन नगर्दा उनीहरू आन्दोलनमा उत्रिँदैछन्।
आवासीय चिकित्सकहरू पीडामा छन्। सरकारले उनीहरूको आन्दोलनलाई गम्भीरतापूर्वक लिएको देखिएको छैन। मोही किसानको मागलाई सम्बोधन गर्न नयाँ एकीकृत गुठी कानुन तर्जमा नहुँदा उनीहरू पनि आन्दोलन सुरु गर्दैछन्। भूमि सम्बन्धी समस्या समाधान गरेर दाबी गरेर समाधान गर्ने दाबी गरेर अध्यादेश ल्याउने सरकारले स्वर्गद्वारी गुठी लगायतका विषय सम्बोधन गर्न किन रुचि देखाउँदैन? हजारौं किसानहरूको विकराल समस्या समाधानमा किन ध्यान जाँदैन? संविधानको धारा 40 मा प्रत्याभूत गरिएको दलितको हक कार्यान्वयनमा सरकारको रुचि देखिँदैन। उल्टै आज यहाँ धेरै मान्य सदस्यहरूले बडो गम्भीर ढङ्गले विषय उठाउनु भयो। अदालती विवाहको प्रमाण हुँदा समेत अन्तर्जातीय विवाह गरेका नागरिकमाथि राज्यका संयन्त्र परिचालन गरेर प्रताडित गर्ने काम भएको छ। योभन्दा लज्जास्पद कुरा अरू के हुन सक्छ? कालो बजार तथा केही अन्य सामाजिक अपराध तथा सजाय ऐन 32 मा संशोधन गरी व्यापारीहरूले वस्तुको व्यापार गर्दा सैकडा 20% भन्दा बढी मुनाफा लिन पाउने व्यवस्थालाई खारेज गर्नुभएको छ तपाईँहरूले। यसबाट सुशासन कायम हुन्छ कि मुनाफाखोरहरूले खुला छुट पाउँछन्? तपाईँहरूले हिसाब गरेर गर्नुभएको हो यो अध्यादेश। सहकारी ऐन 2074लाई अध्यादेश मार्फत संशोधनको नाममा सहकारी अपचलनको समस्यालाई समाधान गर्नुभएको छ कि अन्तर्राष्ट्रिय सहकारी एलायन्सको 7 बुँदे सैद्धान्तिक मान्यता र नेपालको क्षेत्राधिकार विभाजनको संवैधानिक व्यवस्थाभन्दा विपरीत ढङ्गले ल्याउनु भएको छ? तपाईँहरूले विचार गर्नुभएको छ यो विषयमा? स्वास्थ्य बिमा ऐन 2074को संशोधन बिमा ऐनको स्वायत्तता विपरीत हुने गरी अगाडि बढाउनु भएको छ। योगमाया आयुर्वेद विश्वविद्यालय ऐन 2079मा विश्वविद्यालयकै ऐतिहासिक मान्यताभन्दा प्रतिकूल ढङ्गले संशोधन भएको अध्यादेशहरूमा जनता होइन, अध्यादेशहरूमा जनता होइन, स्वार्थ समूहको हित हेरिएको प्रष्ट देखेको जनताले तपाईँहरूले विचार गर्नुहोला। सम्मान्य सभामुख महोदय, अहिलेका प्रधानमन्त्रीजीले सार्वजनिक कार्यक्रममै ढुक्कले भनिरहनु भएको छ, प्रचण्ड र रविवालाहरूले प्रचण्ड र रविहरूको सरकारले हामीलाई थुन्न खोजेपछि यो सरकार बनाउनु पर्यो। सम्मान्य प्रधानमन्त्रीजीको भनाइ हो यो, हामीले तपाईँहरूलाई थुन्न खोजेपछि बनेको सरकार। यो मैले भनेको छैन, मैले त पहिल्यै यो सदनमा बोलि नै सकेको थिएँ यस पछाडि के छ उद्देश्य भनेर। उहाँले नै भनिदिएपछि त विषय क्लियर भयो नि। प्रधानमन्त्रीजीले नै हामीलाई थुन्न खोजेपछि बनेको सरकार हो। मेरो नेतृत्वको सरकार ढलेसँगै जनता प्रष्टै थियो, अब खोजिने छैन त्रिभुवन विश्वविद्यालयको जग्गा, अब रोकिनेछ ललिता निवासको विस्तृत अनुसन्धान र जग्गा फिर्तीको प्रक्रिया, अब अवरुद्ध हुनेछ भुटानी शरणार्थी प्रकरणको निष्पक्ष अनुसन्धान, अब खोजिने छैनन् अतिक्रमण गरिएका सरकारी जमिन, अब सामसुम हुनेछ सबै प्रकरणहरू। त्यही भयो। त्यही बिन्दुबाट जनतामा सरकारप्रति, गठबन्धनप्रति मोहभङ्ग पनि सुरु भएको छ भन्ने कुरा तपाईँहरूले हेक्का राख्नु भएको छ। आज सामाजिक सञ्जालसँग पनि सरकार डराएको देखिएको छ। ऊ आफ्ना श्रृङ्खलाबद्ध क्रियाकलापबाट डराएको भए आज यो अवस्था आउने थिएन। पछिल्लो 7 महिनामा सरकारले जनताको केही सुनेन, त्यसैले आज जनता पनि सरकारलाई नसुन्ने ठाउँमा पुग्दैछ। सरकारले पछिल्लो 7 महिनामा जनताको मनमा बस्ने एउटै काम गरेन, तर जनताको मन बिजाउने सयौं काम गर्यो। अहिले त्यता विस्तृत रूपमा जाने समय छैन। मेरो नेतृत्वको सरकारले भिआइपी कल्चर भत्काउँदै सुशासन र लोकतन्त्रको सर्भिसिङ सुरु गरेकै थियो। त्यसले जनतामा लोकतन्त्रप्रति आशा जगाउँदै थियो। जनतामा भरोसा जगाउने त्यही सर्भिसिङ नै अहिलेको गठबन्धनका लागि ठुलो आतङ्क भएर तपाईँहरू रातारात एक ठाउँमा आउनु भएकै हो। आज म सरकारलाई सोध्न चाहन्छु, सरकारी जग्गा हिनामिनाका काण्डहरूको छानबिन कहाँ पुग्यो? अनाथ केटाकेटीका जमिनको समेत भ्रष्टाचारमाथि कारबाही कहाँ पुग्यो?
म दिन्छु उत्तर। मिलाइयो, चोख्याइयो, जोगाइयो। म सरकारलाई सोध्न चाहन्छु, स्पिनिङ मिलको आइपिओमा नक्कली अडिटको काण्ड के भयो? यसको पनि उत्तर मै दिन्छु। धितोपत्र बोर्डमा मिलाइयो। तात्कालीन सेन्चुरी ब्याङ्कको अरबौं ऋणको दुरुपयोगको छानबिन के भयो? सामसुम पारियो। सबैतिर भएका व्यथितिहरू मिलाइयो, चोख्याइयो, जोगाइयो। सत्तापक्षका माननीयहरू दुःख नमान्नुहोला। म प्रमुख प्रतिपक्षी दलको नेताको हैसियतले गम्भीरताको साथ विषयहरू राख्ने जमर्को गरिरहेको छु। तपाईहरूले दुःख नमान्नुहोला। तपाईहरूको समर्थन र मतलाई यो सरकारले अपराध होइन, अपराधी चोख्याउने धुने डिटर्जेन्ट बनाइरहेको छ, अपराधीलाई चोख्याउने सुनपानी बनाइरहेको छ। अब बिचौलिएका आँखा गएका छन् धितोपत्र बोर्डमा। ऐनले नै कल्पना नगरेको निर्देशिका, ऐनले कल्पना नगरेको निर्देशिका तयार पारेर सरकार नयाँ स्टक एक्सचेन्जको लाइसेन्स दिने गलत बाटोतिर अगाडि बढ्दैछ। म तपाईहरूलाई यही रोस्टमबाट गम्भीर रूपले भन्न चाहन्छु, दूरसञ्चार फ्रिक्वेन्सी जस्तै नयाँ स्टक एक्सचेन्जको लाइसेन्सलाई पनि राज्यले आफ्नो सम्पत्ति मान्ने वातावरण बनोस्। दिनै पर्ने भए कमिसनबाट होइन, खुला प्रतिस्पर्धाबाट अझ रकम बढावटबाट दिनुपर्छ नयाँ लाइसेन्सको अनुमति। त्यसका लागि अहिलेको अवैध प्रक्रिया रोक्नुपर्छ भनेर म जोरदार ढङ्गले राख्न चाहन्छु। सभामुख महोदय, यसबीचमा विद्युत प्राधिकरणमा सरकारले जे गर्यो त्यो हाम्रो राजनीतिक इतिहासमै सरकारमा माफियाहरूको नियन्त्रणको सबभन्दा ठुलो टेस्ट केस भएको छ। डेडिकेटेड तथा ट्रङ्क लाइनबाट विद्युत उपभोग गरेका उद्योगबाट प्रिमियम महसुल असुलीमा मन्त्री र प्रधानमन्त्रीकै तहबाट भएको अवरोधले के प्रमाणित गरिरहेको छ? माफियाहरूको शक्ति र सरकारको निरीहता मात्रै स्थापित भएको छ। जे गर्न सक्नुहुन्थ्यो, जे गर्न सक्नुहुन्थ्यो र जे गर्नु हुँदैन थियो यस बिचमा के भएन? प्रधानमन्त्रीले रोस्टमबाट नै प्राधिकरणलाई गाली गर्नु भएन कि? महसुल उठ्ने सुनिश्चितता नभई काटेको लाइन जोड्न हुँदैन भन्ने बोर्ड सदस्यहरूलाई बर्खास्त गर्नु भएन कि? विद्युत नियमन आयोगको दुरुपयोग गरिएन कि? विद्युत प्राधिकरणभित्रै मन्त्रीको कार्यकक्षा बनाइएन कि? कार्यकक्ष प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई हटाउन पटक पटक स्पष्टीकरणसहित अपमान गरिएन कि? पुनरावलोकनमा जाँदा धरौटी राख्न नपर्ने व्यवस्थाका लागि डेडिकेटेड र ट्रङ्क लाइनको विद्युत महसुल बक्यौता जाँच गर्न अवैध समिति बनाइएन कि? यो अवैध समितिको खर्च बेहोर्न प्राधिकरणलाई अनावश्यक दबाब दिइएन कि? ऊर्जा मन्त्रालयमा अरू पनि यस्ता साहसपूर्ण पौरखहरू सरकारले गरेको छ। मन्त्री परिषदबाट पारित नै नभएको ऊर्जा विकास मार्गचित्रलाई देखाएर सरकारी स्वामित्वका विद्युत उत्पादनका कम्पनीहरू कौडीको भागमा बेचेर कमिसन खान खोजिएको हो कि होइन? 454 मेगावाटको अर्ध जलाशययुक्त किमाथाङका अरुण र 1902 मेगावाटको मुगु कर्णाली जलाशययुक्त जलविद्युत आयोजनाहरू सार्वजनिक निजी साझेदारीका नाममा सिधै सुम्पिन खोजेको हो कि होइन? सरकारले जवाफ दिन जरुरी छ। जगदुल्ला हाइड्रो पावरमा पनि 16 अर्बको ठेक्कामा ऊर्जा मन्त्री यसै गरी जोडिनुभयो। अरू मन्त्रालयमा पनि यस्तै व्यवस्था देखिएका छन्, तर यसमा म मन्त्रीलाई मात्रै दोषी देख्दिनँ। मानिसहरू, माननीयहरू, हामी सबैलाई थाहा छ, मूल नै फोहोर भएपछि शाखा त कसरी सफा हुन्छन् र? अहिले जनता सरकारसँग दुखी भए पनि, यति बेला जनता सरकारसँग असन्तुष्ट र दुखी भए पनि मैले थाहा पाएसम्म बिचौलिया र स्वार्थ समूहहरू चाहिँ निकै खुसी भएका छन्। तर म ती बिचौलिया र स्वार्थ समूहहरूलाई भन्न चाहन्छु, तपाईँहरूले बुझे हुन्छ, सरकारलाई किनेर तपाईहरुले पाएको उन्मुक्ति थायी हुने छैन। तपाईहरुले कब्जा गरेका राज्यका स्रोत र संसाधन सधैँका लागि हुने छैनन्। म आज यही रोस्टमबाट चुनौतीका साथ भन्न चाहन्छु, ती तपाईहरुका फाइलहरू फेरि खोलिनेछन्। नेपाली जनताले खोल्नेछ, हामी खोल्नेछौँ, फेरि सुरु गर्नेछौँ लोकतन्त्रको सर्भिसिङ र सुशासन फेरि भत्काउनेछौँ बिचौलिया र राजनीतिक नेतृत्वको गठजोड।